निर्वाचन गर्नका लागि ओलीले संसदको विघटन गरे होइनन्। वैशाखमा निर्वाचन हुँदैन, त्यसैले निर्वाचनको हतारो हो कि होइन भन्ने प्रश्न नै आफैमा धेरै अर्थ राख्दैन। जसले जति हतारो गरे पनि निर्वाचन गर्न नगर्नका लागि घोषणा गरिएको निर्वाचनलाई पत्याएर जानु भने मूर्खता बाहेक के हुन्छ र? सभापतिजीले एउटा सीमाभन्दा अलिकति बाहिर गएर बोल्नु जस्तो लाग्छ मलाई। हाम्रो सीमा के हो भन्दा हामीले असंवैधानिक, अलोकतान्त्रिक र निरङ्कुश कदम बनाएका छौँ। त्यसैले हामीले अदालतलाई एउटा बहस गर्ने पक्ष, आफ्नो पक्षको वकालत गर्ने अथवा हाम्रो हकदैया केही नभए पनि 63 सांसदको हकदैया त काङ्ग्रेसको हो नि। 63 सांसदलाई जनतासँग करार के हो भन्दाखेरि 5 वर्षको लागि संसदले बहुमतको प्रधानमन्त्री दिन सक्दासम्म संसद विघटन हुँदैन। त्यो अवधि 5 वर्ष पुग्यो भने 5 वर्ष, नभए संसदले प्रधानमन्त्री नै दिन नसक्ने अवस्था भयो भने मात्रै तपाईँहरूको आउँछौँ, त्यो बेलासम्म काम गर्ने जिम्मेवारी दिनुहोस् भनेर हामीले भन्यौँ। जनतासँग, नागरिकसँग हाम्रो करार भनेको त्यसअनुसार बसेर काम गर्ने, जनताले हामीलाई विपक्षमा बसेर त्यो काम गर भन्ने जिम्मेवारी दिएको छ। त्यसैले हामीले अदालतलाई त्योभन्दा बियोन्ड कुरा गर्न उचित हुँदैन। हामीले आफ्नो केस डिफेन्ड गर्ने हो। किन असंवैधानिक हो हामीले भन्यो। अदालतले यो निर्णय गर्नुपर्छ, त्यो हाम्रो जबरजस्ती हुन सक्दैन। अदालतले यो निर्णय गर्यो भने हामी यो काम गर्छौँ भन्नु पनि हामीले आवश्यक भएन। हामीले हाम्रो एउटा के भन्दाखेरि वादीको बहस के भन्दाखेरि संसद पुनर्स्थापना हुनुपर्छ, किनभने संसद अहिले पनि बहुमतको प्रधानमन्त्री दिन नसक्ने अवस्थामा पुगेको थिएन। बहुमतको प्रधानमन्त्री दिन नसक्ने अवस्था पुगेको दिनमा मात्रै संसद विघटन हुनसक्छ भन्ने संविधानको व्यवस्थालाई आफ्नो पक्षमा वकालत गर्ने राजनीतिक रूपमा हाम्रो जिम्मेवारी हो, कानुनी रूपमा होइन, राजनीतिक रूपमा। त्योभन्दा बियोन्ड जाने कुरा चाहिँ मलाई लाग्छ काहीँ न काहीँ हामीले आफ्नो नेपाली काङ्ग्रेसको परम्पराले बनाएको सीमा परिधिभन्दा अलिकति बाहिर हो कि जस्तो लाग्छ। त्यो सीमा परिधि भनेको के हो भन्दा म त्यस्तो पार्टीको सदस्य हुँ जुन पार्टीको नेता बीपी कोइरालाले संविधान अन्तिम, अवैध र अउल्लङ्घनीय होइन भन्नुभयो। तर अन्तिम, अवैध र अउल्लङ्घनीय होइन भनेर सशस्त्र क्रान्तिको आह्वान गर्दाखेरि त्यसबाट भएका कुनै पनि घटनाको म नैतिक जिम्मेवारी लिन्छु भनेर भन्नुभयो। मैले गराउन खोजेको घटना नभए पनि त्यो घटना घट्यो भने त्यसको नैतिक जिम्मेवारी भन्दा आजको अर्थमा कसैलाई बुझाउनु पर्यो भने सजिलो के होला भने अस्ति अमेरिकाको क्यापिटल हिलमा काङ्ग्रेसलाई जसरी के अरे त्यहाँका उग्र दक्षिणपन्थीहरूले, ट्रम्पवादीहरूले कब्जा गर्न खोजे, त्यो बेला ट्रम्पले बोलेको कारणबाट तिनीहरू अभिप्रेरित भएका थिए। त्यसैले त्यसको जिम्मेवारी के अरे ट्रम्पले पनि लिनुपर्छ भने जस्तै यदि बीपी कोइराला जस्तो विचारको मान्छे भएको त्यो जिम्मेवारी ट्रम्पको टाउकोमा जान्थ्यो भन्ने तर्क हुन्छ। त्यसै त्यस्तो पार्टीको मान्छे भएको हुनाले मैले के अरे संविधानको सीमाभन्दा बाहिर जान्छु भन्दाखेरि पनि त्यसबाट भएका हरेक घटनाको जिम्मा म लिन्छु भन्ने बीपी कोइराला। अर्को त्यही साथमा भन्छु, त्यो पार्टीको सदस्य हुँ जुन पार्टीको नेता बीपी कोइरालाले जनमत सङ्ग्रहमा बहुदल पराजित भएपछि उहाँले भन्नुभयो अब मेरो काम सारा यत्न प्रयत्नहरू संवैधानिक, वैधानिक र शान्तिपूर्ण बाटोबाट प्रजातन्त्र पुनर्स्थापन गर्नेतर्फ केन्द्रित हुनेछ। वैधानिक र शान्तिपूर्ण बाटोबाट भन्दा बीपीले त्यो सीमा मान्दाखेरि संविधान मान्दिनँ तर वैधानिक संविधानले दिएको बाटोबाट संविधानभन्दा बाहिर पुग्न कोसिस गर्छु, शान्तिपूर्ण बाटोबाट बाहिर पुग्न कोसिस गर्छु भन्नुभयो। पञ्चायत नमान्दाखेरि पञ्चायतसँग सङ्घर्ष गर्दाखेरि लागेका 8वटा फाँसीका मुद्दाहरूको बहस गर्न अदालतमा बीपी कोइराला जानुभयो। बीपी कोइरालाको बयान अहिले पनि के भन्दाखेरि असाध्यै पठनीय, मननीय छ, ऐतिहासिक दस्तावेज हो। पछिका धेरै पुस्ताहरूसम्म पनि बीपी कोइरालाले 8वटा फाँसीको मुद्दा बोक्दाखेरि सशस्त्र क्रान्तिको आह्वान गर्दाखेरि त्यसको नैतिक जिम्मेवारी हरेक घटना कसरी लिन्छु भनेर लोकतन्त्रको पक्षमा नेपालको राजनीतिमा राजनीतिक विकासको बारेमा बोलेको कुरा के भन्दाखेरि पछिसम्म पढिन्छ, त्यसबारेमा धेरैले अध्ययन अनुसन्धान पुस्तौँसम्म गरेर त्यो पार्टीको सदस्य हुँ म। त्यही साथमा भन्छु गणेशमान सिंह बीपी कोइरालासँगै फाँसीको मुद्दा बोकेर पञ्चायतको बेलाको अदालतले पनि न्याय गर्छ भन्ने विश्वास बोकेर गएको पार्टीको सदस्य हुँ म। अहिले पछिकै चरणमा पनि अहिलेकै पार्टी सभापतिजी पनि ज्ञानेन्द्रको निरङ्कुश शासनको बेलामा उहाँलाई साया खडा गरेर थुन्दाखेरि, प्रकाश मान्जीलाई साया खडा गरेर थुन्दाखेरि उहाँले अदालतमा जानुभयो, अदालतमा जानुभयो, अदालतमा जानुभयो मात्रै होइन, हाम्रो पार्टीको महाधिवेशन, म त्यतिखेर नेपाली काङ्ग्रेस दुईवटा थियो, नेपाली काङ्ग्रेस प्रजातान्त्रिकमै हुनुहुन्थ्यो सभापति शेरबहादुर देउवा, प्रकाशमान सिंह त्यतिखेर हुनुहुन्थ्यो। प्रकाश मानजी र शेरबहादुर देउवा दुइटैको सन्देश हामीले महाधिवेशन पढेर सुनाएको। शेरबहादुर देउवाले पार्टी सभापतिको मन्तव्य पठाउँदा उहाँले भन्नुहुन्छ, अहिले पनि भन्दा यो सबै कठिनाइका बावजुद निरङ्कुश शासन छ, तर अदालतसँग यो ठाउँमा जेलको एउटा कुनामा बसेर पनि म अदालतसँग न्यायका लागि के अरे आश गरेर बसेको छु भन्नुभयो। आश गरेर बसेको छु मात्रै भन्नु भएन उहाँले, त्यसको सुनवाई एउटा अर्थमा अदालतले के गर्यो भन्दाखेरि ज्ञानेन्द्रको निरङ्कुश शासनकालमा पनि पर्खेर जुन बेला उपयुक्त समय भयो, राजनीतिक रूपमा त्यो ठाउँमा पुगेपछि अदालतले यो असंवैधानिक हो भनेर शाही आयोगलाई खारेज गर्यो र शेरबहादुर देउवा र प्रकाशमान सिंह छुट्नुभयो। प्रजातन्त्र लोकतन्त्र स्थापनाको बाटो अलि अझ समय लाग्यो, अझ बढी सङ्घर्षको बाटो रह्यो होला, तर उहाँहरू थुनामुक्त त्योभन्दा अगाडि हुनुभयो नि। त्यसरी अदालतले अहिलेसम्म गरेको र अदालतलाई हामीले मान्यता दिएको जुन अर्थ छ त्यस अर्थमा सभापतिले त्यो सीमाभित्र बसेर बोल्नुभयो भए काङ्ग्रेसको उहाँले आफूले पनि बनाएको परम्परा र त्योभन्दा अझ बढी बीपी कोइराला गणेशमान सिंहदेखि स्थापित परम्पराभित्र रहेर बोलेको हुन्थ्यो। त्यसैले त्यो परम्पराको परिधिभन्दा अलिकति बाहिर भयो हिजोको उहाँको भनाइ त भन्ने मलाई लाग्छ। यसको जेसुकै सन्देश जाओस्, त्यसबाट जे क्षति भएको छ त्यसलाई मैले होइन भन्दाखेरि त घाम झैँ उज्यालो चिज होइन कसरी भन्न सक्दिनँ मैले। तर पार्टी सभापतिजीले पनि पार्टीको केन्द्रीय कार्य समितिको निर्णयभन्दा बाहिर जान सक्नुहुन्न, जान पाउनुहुन्न। उहाँले भनेको कुरामा उहाँको मनको केही स्टेटलाई प्रतिबिम्बित गर्ला, तर त्यो प्रतिबिम्ब एक्लैको सभापतिको प्रतिबिम्बले काम लाग्दैन, त्यो बाटो गलत हुन्छ। सभापतिजीले कि त काङ्ग्रेसको केन्द्रीय समितिमा त्यही खाले निर्णय गर्नुपर्ने, नभए काङ्ग्रेसको केन्द्रीय समितिमा उहाँले राखेको प्रस्तावबाट, उहाँले सभापतित्व गरेर बैठकबाट भएको निर्णयभन्दा बाहिर सभापतिजी पनि जानु पाउनुहुन्न। त्यसैले मैले पार्टीभित्रको कुरामा सभापतिजी कुन सीमामा कसरी बस्नुपर्छ भन्ने कुरा बाहिर सार्वजनिक रूपमा जति बढी बोल्छु त्यति मैले त्यो निर्णयभित्र पार्टीलाई बाँध्ने कुरामा मेरो भूमिका सङ्कुचित हुन्छ। त्यसैले म मेरो त्यो भूमिका सङ्कुचित बनाउन चाहन्न। पार्टीको निर्णय सचेत मनबाट, पार्टीको सचेत मनबाट, पार्टीलाई मैले संस्था र जीवित संस्थाका रूपमा मान्छु। हाम्रो नेपाली काङ्ग्रेसको सचेत मनबाट आएको निर्णय हो, त्यो निर्णय नै पार्टी सभापतिले बोक्नुपर्छ र बोक्नुहुन्छ। मैले यसलाई यस रूपमा भनौँ, तपाईँले भने जस्तो बैठकहरूमा पनि निकै बैठकहरूमा म थिएँ। अझ औपचारिक रूपमा अभिलेख्य रूपमा भन्यो भने म मस्यौदा समितिको सदस्य, मस्यौदा समितिको कार्यदलको सदस्य, त्यस्तै यो भागलाई मस्यौदा तयार गर्ने उपसमितिको संयोजक। हामी काङ्ग्रेसको ट्रेडिसन बोक्नेले काहीँ न काहीँ बेलायती के अरे संसदीय व्यवस्था हाम्रो मनमा भित्रदेखि छ। त्यो संसदीय व्यवस्थालाई मान्य भावनाले मैले के भन्यो भने काहीँ न काहीँ त प्रधानमन्त्रीलाई साह्रै अप्ठ्यारो पऱ्यो भने ताजा जनादेशका लागि जनताका जाने बाटो त हुनुपर्छ नि भने मैले। धेरै नगरौँ, तपाईँहरूलाई पनि हामी सम्मान गर्छौँ। अस्थिर भयो राजनीति, स्थिरतातर्फ धकेल्नुपर्छ, केही बाँधछाँद गर्नु पर्ला, तर जनताकै बिचमा प्रधानमन्त्री जाने बाटो चाहिँ ठ्याक्कै बन्द गर्नु हुँदैन भन्दाखेरि दुइटै कम्युनिस्ट पार्टीहरू, त्यतिखेरको एमाले, त्यतिखेर माओवादी, दुइटै तपाईँहरूले भने जस्तो मान्य हो र भनेर उहाँले निकै चर्को साथ आफ्नो पक्षमा वकालत गर्नुभयो र हामीले सम्झौता गऱ्यौँ कि बहुमतले प्रधानमन्त्री दिन सक्ने अवस्था रहँदासम्म संसद विघटन हुँदैन भनेर। अझ सबभन्दा पछिल्लो उपधारा लेखिया छ 76मा कि बहुमत के अरे सबभन्दा लार्जेस्ट पार्टीको प्रधानमन्त्रीले विश्वासको मत नपायो भने पनि सिधै चुनावमा जाँदैन। जुन 46 सालको संविधानमा पनि त्यसरी चुनावमा पुग्ने बाटो हुन सक्थ्यो, तर अहिले के छ भन्दाखेरि एउटा व्यक्तिले पनि बहुमत साबित गर्न सक्यो भने पनि त्यो व्यक्ति बहुमत साबित त्यो पछाडि पनि सबभन्दा ठुलो दलको नेताको पछाडि पनि त्यो व्यक्तिले पनि प्रधानमन्त्री बन्ने बाटो समेत राखेर एउटा थप हर्डल हामीले विघटन हुनेभन्दा अगाडिको एउटा हर्डल के अरे सचेत मनले बनाएको, त्यो सचेत मनले बनाएको हर्डललाई होइन कसैले पनि भन्न सक्दैन। त्यसको लागि मैले सबभन्दा ठुलो प्रमाण त योभन्दा देख्थिनँ मैले कि संविधान सभाको अध्यक्ष सुभाष चन्द्र नेमाङ उहाँले बोलेको भिडियोहरू सार्वजनिक भएको छ कि उहाँले संविधान सभाको अध्यक्षका रूपमा कहीँ विघटन गर्ने बाटो छैन, बहुमतको प्रधानमन्त्री दिँदासम्म अर्को बाटो छैन, जहाँसुकै व्याख्या गर्नुभएको छ। त्यसैले मलाई लाग्छ आजको दिनमा अदालतले त्यसलाई भन्ला नभन्ला, तर या त उहाँले त्यो बोलेको कुरालाई प्रमाणका रूपमा अदालतले ग्रहण गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। आज सुभाष चन्द्र नेमाङ केपी शर्मा ओलीको नेतृत्वमा रहेको नेकपाको सदस्य हुनुहुन्छ। त्यसैले उहाँको केही कुरामा उहाँको लाचारी होला, केही लिमिटेसनहरू होला। म चाहन्छु कि मेरो असाध्यै गहिरो मित्रता भएको मैले उहाँलाई सम्मान गर्छु सुभाषजी, उहाँले त्यो के अरे बन्देजलाई तोडेर बाहिर उभिनुभयो भने उहाँले साँच्चै अर्थमा हिजो दुईटै संविधान सभाको सभा के अरे अध्यक्षका रूपमा गरेको काम र संविधान सभाको अध्यक्षकै रूपमा उहाँ रहिरहनुहुन्छ। त्यो गर्नु भएन भने उहाँले त्यो बन्देज, आजको राजनीतिक बन्देजलाई स्वीकार गरेर बस्नु हो भने उहाँ एउटा कम्युनिस्ट पार्टीको, भोलि कम्युनिस्ट पार्टी भनिन्छ के भनिन्छ थाहा छैन, किनभने मलाई अहिलेसम्मको प्राइमा फेसी एभिडेन्स हेर्ने हो भने नेपाल कम्युनिस्ट पार्टी चाहिँ प्रचण्डजी र माधवजीले गरेको चाहिँ ठुलो पार्टी देखिन्छ, त्यसले सायद आधिकारिकता पाउला। अर्को पार्टीले अब आफूलाई के पार्टी हुन्छ, त्यो पार्टीको एउटा के भन्दाखेरि बन्देजलाई स्वीकार गरेर त्यो पार्टीको सदस्यता कायम राखेको नेताका रूपमा उहाँ रहनुहुन्छ। त्यसैले मैले तपाईँको प्रश्नको लामो उत्तर दिएँ कि एभिडेन्स यति धेरै छ कि संविधानको अक्षर, मर्म, भाव र सामान्य नेपाली भाषा बुझ्ने मान्छेले पनि कहीँबाट पनि बाहिर जान सक्ने बाटो देखाएको छैन, देखिँदैन। त्यसको लागि धेरै कानुनको बेत्ता नै चाहिँदैन, सामान्य मान्छेले पनि बुझ्ने गरी लेखा संविधान हो। संस्थागत रूपमा भन्ने हो भने तपाईँको संस्था अनलाइन खबरमा त मेरा अभिलेखहरू छन्। केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएदेखि उहाँले यो बाटोमा हिँड्दै हुनुहुन्छ, यो बाटो निम्त्याउँदै हुनुहुन्छ भनेर मैले बारम्बार भने। त्यही सिलसिला मलाई आजको दिनमा मैले भनेको कुरा नभएको भए, मैले भने जस्तो अधिनायकवादी अथवा निर्वाचित सत्तावादी बाटोमा केपी शर्मा ओली नहिँड्नु भएको म खुसी हुन्थेँ। तर मैले सुरुको दिनदेखि यो बाटोमा हिँड्दै हुनुहुन्छ उहाँ भनौँ भने त्यही बाटो हिँडेको यथेष्ट प्रमाण आज सफिसियन्ट एभिडेन्स जम्मा भएको छ आजको दिनमा। त्यसैले मैले सामान्य राजनीतिक मतभेदको रूपमा अथवा यो दुईवटा कम्युनिस्ट पार्टीभित्रको के अरे मतभेदलाई व्यवस्थापन गर्न नसकेको रूपमा मात्रै होइन कि एउटा व्यक्ति सत्तामा पुगेपछि सत्ताको मदमा बसेर जसरी दिन प्रतिदिन निरङ्कुश हुँदै जान्छ, दिन प्रतिदिन आफ्ना इतिहासहरूलाई मेट्दै जान्छ। सबभन्दा पछिल्लो चरणमा मैले तपाईँको संस्थासँग लेख्ने बोल्ने क्रममा उहाँलाई जाम्बियाको मुगाबेका रूपमा जसले स्वतन्त्रता सेनानी थिए, लडे, मुलुकलाई स्वतन्त्र बनाए बेलायती उपनिवेशबाट, तर 7 वर्ष जेल बसेको मानिस पछि गएर सबभन्दा ठुलो के अरे अधिनायकवादी शासन बाँचुन्जेल जबरजस्ती सत्तामा बस्ने मानिसका रूपमा भए। मैले उहाँलाई त्यही खालको मान्छे बन्नुभयो भनेर, अथवा ट्रम्प जो निर्वाचित हुन् तर निर्वाचित सत्तावादी जसले म चुनाव जितेपछि मैले संसद मान्नु पर्दैन, अदालत मान्नु पर्दैन, संविधान मान्नु पर्दैन, कानुन मान्नु पर्दैन, लोकसेवा आयोग मान्नु पर्दैन, जसलाई मलाई ठिक लाग्यो त्यसलाई जागिर दियो भने हुन्छ, जसलाई मैले जहाँ राखेँ भने त्यही ठिक छ, मैले भने डाक्टर कसैलाई डाक्टर भने डाक्टर बनाउनु पाउँछु, यो इन्जिनियर होइन भने त्यसको इन्जिनियरिङको लाइसेन्स खोज्न पाउँछु। जस्तो किसिमले प्रधानमन्त्रीले कोभिडको क्राइसिसको बेलामा जसरी आफूलाई प्रस्तुत गर्नुभयो, कोभिड के हो के होइन, संसदमा गएर फेरि बाहिर यसै उहाँका पार्टीको बैठकमा इत्यादिमा भाषण गरे पनि संसदको के रेकर्डेड स्पिचमा उहाँले के भन्दाखेरि उहाँले नै नेपालको chief medical officer, chief surgeon, chief doctor नै उहाँ भए जसरी कोभिड भने यो होइन, यसो गरेर ठिक हुन्छ, यसो गरेर ठिक हुँदैन भनेर उहाँ ठ्याक्कै के भन्दाखेरि उहाँको लागि उहाँको लडाइँ सङ्घर्ष चाहिँ उहाँले ऐनामा देख्ने आफ्नो अनुहार, ऐनामा देख्ने आफ्नो अनुहारभन्दा बाहिर उहाँले लोकतन्त्र देख्नु भएन। अनुहार ऐनामा उहाँले आफ्नो देख्ने अनुहारभन्दा नेपालको मसाया, नेपाललाई उद्धार गर्ने, नेपाललाई नेपालीलाई सुखी बनाउने, नेपाललाई समृद्ध बनाउने अर्को भगवान, अर्को उहाँले ईसा मसीह अर्को देख्नु भएन उहाँले। त्यसरी बढ्नुभयो केपी शर्मा ओलीलाई समयमै कम्युनिस्ट पार्टीले, प्रचण्डले, माधवजीले रोक लगाउन सक्नु भएन, बन्देज लगाउन सक्नु भएन, बाँध छाँद हाल्न सक्नु, उहाँहरूले उकास्दै बस्नुभयो, उकास्दै बस्नुभयो। के अरे आफ्नो आफ्नो सुरमा कहिले कसलाई बढी फाइदा हुन्छ भनेर मोल तोलमा मैले फाइदा लिन पाउँदासम्म केपीलाई उकासे केही पनि फरक पर्दैन भन्ने हिसाबबाट लाग्नुभयो। त्यसबाट आज यो दुर्घटना निम्ति आएको छ। त्यसैले मेरो उहाँहरूसँग लामो भाषामा पनि छोटो भाषामा भने पनि त्यो बेलाका कम्युनिस्ट पार्टी उहाँको सँगैका मतियार नेताहरूले केपी शर्मा ओलीलाई यसरी के अरे आफ्नो ऐनामा देख्ने आफ्नो अनुहारभन्दा बियोन्ड लोकतन्त्र नदेख्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नदेख्ने, संविधान नदेख्ने, नेपालको उन्नति नदेख्ने मानिसलाई यो ठाउँसम्म पुर्याउनको लागि उहाँले खेलेको भूमिका बारेमा गम्भीरतापूर्वक आत्मनिरीक्षण गर्नुहोस्, इन्ट्रोस्पेक्सन गर्नुहोस्, अनि केपीलाई पनि ठाउँमा लिएर आउन सकेला, संविधानलाई पनि ठिक बाटोमा पुर्याउन सकेला र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई पनि ठिक बाटोमा लिएर जान सकिन्छ भन्ने नेपाली काङ्ग्रेसको मान्यता हो। र त्यही मान्यताभित्र मेरो सभापति पनि र मेरो पार्टीका सबै साथीहरू बाँधिएर बस्नुपर्छ भन्ने मलाई लाग्छ र त्यसका लागि म निरन्तर रूपमा लागिरहनेछु यो कुराले एउटा टुङ्गो नपाउँदासम्म।
त्यत्रो दिनसम्म उहाँहरू एउटै कामका लागि मतियार भएर काम गर्नुभयो, मोलतोलमा मिल्या भए। अहिले पनि मैले भन्छु, एकदमै सचेत मनबाट भन्छु, उहाँहरूले अविश्वासको प्रस्ताव दर्ता गर्नका लागि विशेष अधिवेशन बोलाउनु पर्यो भन्नुभयो। मोलतोल उहाँहरूको बालुवाटारमा मिल्ने कुरा भएपछि फिर्ता बोलाइनु भयो त्यहाँबाट नेताहरू, त्यो पनि फिर्ता हुने, अध्यादेश पनि फिर्ता हुने र संवैधानिक परिषदबाट गर्ने नियुक्तिहरू पनि हामीहरू के भन्दाखेरि भागबन्डामा गर्ने भन्नुभयो। त्यति मात्रै होइन, सीमा नागेर नेपाल सरकारको मन्त्री परिषदको निर्णयबाट प्रधानमन्त्रीले संसद विघटन गर्ने सिफारिस गर्नुहुन्छ, त्यो सिफारिस राष्ट्रपतिका दर्ता हुन्छ, अनि उहाँहरू के भन्नुहुन्छ भने बालुवाटारमा हाम्रो कुरा मिल्यो भने सिफारिस फिर्ता हुन्छ भनेर। यस रूपबाट उहाँहरूले लिनु यो नितान्त कम्युनिस्ट पार्टीको झगडालाई मिलाउनका लागि सबभन्दा ठुलो कम्युनिस्ट भन्नुहुन्छ या कम्युनिस्टको के भन्दाखेरि अलिकति शान्त मनबाट कुरा गर्ने अड्डा जसरी राष्ट्रपति कार्यालयलाई बनाउनु भयो। अनि त्यहाँ कहीँ कुनै तरिकाले मिल्यो भने पनि एउटा अड्डाबाट अर्को अड्डामा पुगेको कागज जतिखेर पनि फिर्ता लिन सक्ने, अगाडि बढाउन सक्ने किसिमले काम गर्नु, त्यसलाई उहाँहरूले आत्मनिरीक्षण नगर्ने। र हामीहरूले पनि आजको दिनमा एक थरी कम्युनिस्टहरू चाहिँ सडकमा बजारिनु भन्ने बित्तिकै उहाँहरूलाई जिन्दाबाद भन्दै हिँड्ने अनि अर्को थरी कम्युनिस्टलाई मुर्दाबाद भन्दै हिँड्नुपर्छ भन्नु भने त्यो निश्चित रूपमा संविधान बनाउने बाटो होइन कि त्यो चाहिँ रिसको, रागको, ईर्ष्याको राजनीति हुन्छ। रिसको, रागको, ईर्ष्याको राजनीति गर्न चाहँदैनौँ। अहिले पनि नेपालको संविधान छ, जीवित छ। अहिले पनि नेपालको अदालत छ, जीवित छ। नेपालको अदालतले नेपालको संविधानभन्दा बाहिर बसेर निर्णय गर्न सक्दैन भन्ने हो। अर्को कुरा के भन्दा सडकमा जोसुकै पनि केपी शर्मा ओलीको विरोधमा उभिन तयार हुनुहुन्छ, आउनुहोस्, आन्दोलन गरौँ, यसलाई पछारौँ, आगो लगाउँ भन्ने बाटो चाहिँ हाम्रो लागि ग्राह्य छैन। त्यो बाटोमा जानुहुन्न उहाँहरू। यो संविधानलाई, यही संविधानमा नेपालको संविधानले गरेको व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी राजनीति जे जे व्यवस्था गरेका छौँ ती व्यवस्थाभन्दा बियोन्ड नजाने गरी हामी काम गर्छौँ भन्ने कुराहरूमा विश्वास दिन सक्ने आधार उहाँले नेपाली नागरिकलाई उहाँहरूले पनि सृजना गर्नुपर्छ, हामीले पनि सृजना गर्नुपर्छ। र परिस्थिति त्यहाँसम्म पुग्ने आयो भने मात्रै आन्दोलन गर्नु, नभए कुरा चित्त बुझेन, आज प्रधानमन्त्रीले गरेको कुरा ठिक भएन भन्ने लाग्यो भने अदालत सदालत हेर्दिनँ, म गएर आन्दोलन गरिहाल्छु भन्ने बाटो चाहिँ उचित हुन्न भन्ने हाम्रो भनाइ हो। संविधान डिरेल भएको छ, संविधानलाई ब्याक अन ट्र्याक गर्नु पर्यो। त्यस पछाडि कुरा गरौँ न, यो प्रतिनिधि सभाले पुनर्स्थापित भएपछि बहुमतको प्रधानमन्त्री दिन सक्छ कि सक्दैन, या हामी सबैलाई लाग्छ कि होइन निर्वाचनमै चाँडै जानु उपयुक्त हुन्छ भन्ने लाग्छ भने यही संवैधानिक व्यवस्थाभित्रबाट पनि निर्वाचन जाने बाटो परिकल्पना गरिएको छ नि त। सरकार दिन नसक्ने, बहुमत कसैको लागि नहुने, हाम्रा विचारहरू फरक हुने, त्यसैले निर्वाचनका लागि डिपेन्डेबल अस्पिसेस क्रिएट गरेर जान सकिन्छ नि त। तर संविधान चाहिँ भत्काउने, संविधान चाहिँ नमान्ने, संविधान चाहिँ के भन्दाखेरि फालिदिने अनि निर्वाचन जाने भन्दाखेरि के का लागि निर्वाचन जाने? निर्वाचनमा फर्केर आएपछि यही संविधान अनुसार काम गर्नका लागि निर्वाचनमा जाने कि नयाँ संविधान लेख्नका लागि निर्वाचनमा जाने? त्यसैले आजको दिनमा काङ्ग्रेस संविधान डिरेल भएको छ, संविधान ठिक बाटोमा आउनु पर्यो र शिरमा संविधान बोकेर निर्वाचनमा जाने हो, संविधान फ्यालेर निर्वाचनमा जाने होइन। आज ओली संविधानलाई मिल्काएर भत्काएर निर्वाचन जाने प्रयत्न गर्दै हुनुहुन्छ। हामी संविधानलाई फेरि ट्र्याकमा लिएर आएर शिरमा संविधान राखेर निर्वाचन जानुपर्छ भन्छौँ।